1814 किलोमिटर लामो उक्त पाइपलाइन भने जस्तै गतिमा अघि नबढ्नुमा बहुराष्ट्रिय ग्यास कम्पनी रुस, अमेरिका, चीनको आफ्नै स्वार्थ रहन पुगे। यदि यो ग्यास पाइपलाइनलाई भारतका छिमेकी राष्ट्रहरू नेपाल, भुटान, बंगलादेश र चीनको तिब्बतसम्म पुर्याइएको खण्डमा ऊर्जा आपूर्ति सँगसँगै दक्षिण एसियामा केही हदसम्म शान्ति र स्थिरता पनि कायम हुन सक्थ्यो, तर यो योजना अघि बढ्न सकेन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतको कूटनीतिक असफलताका कारण ऐतिहासिक रूपमा अति नै घनिष्ठ मित्रता भएको देश बर्माबाट कसरी अवसरहरू गुमाउन पुग्यो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। भारतको आर्थिक विकासलाई द्रुत गति दिन र विश्वसँगै जुझ्ने एउटा शक्तिको रूप दिन खनिज तेल, ग्यास र बिजुली प्रचुर मात्रामा चाहिन्छ नै। आफ्नै तेल र ग्यासको खानीले केही मात्रामा मात्रै घरेलु माग पूरा हुने स्थिति देखेपछि कहाँबाट दीर्घ हिसाबमा र कम मूल्यमा यी वस्तुहरू ल्याउन सकिन्छ भनेर गहिरै रूपमा बहस हुँदै आएको छ। खनिज तेल उत्पादन गर्ने राष्ट्रहरू, विशेष गरी खाडी राज्यहरूले उत्पादन, आपूर्ति, निर्यात र मूल्यमा आफ्नो मनोमानी बढाएपछि भारतलाई तेलको आयातमा भेनेजुएला, रुस र अन्य अफ्रिकी राष्ट्रहरूलाई जोड्नै पर्यो। उतातिर ग्यास आयात गर्नलाई कसरी अन्तर्राष्ट्रिय पाइपलाइन ल्याएर घरेलु एवं औद्योगिक माग पूरा गर्ने भन्नेतिर भारत खोज तलासको काममा लागेपछि नै तीनवटा ग्यास पाइपलाइन ल्याउने अन्तर्राष्ट्रिय योजनामा संलग्न भयो, जहाँ पहिलो प्रयास अन्तर्गत इरानबाट पाकिस्तान हुँदै भारतमा पाइपलाइनद्वारा ग्यास पुर्याउने योजना, जसलाई आइपिआई पाइपलाइन भनिन्छ। दोस्रो प्रयास अन्तर्गत तुर्कमेनिस्तानबाट अफगानिस्तान, पाकिस्तान हुँदै भारतसम्म ग्यास पाइपलाइन बिछ्याउने योजना छ। यसलाई तापी पाइपलाइन योजनाको नामले चिनिन्छ र तेस्रो प्रयास अन्तर्गत बर्मा अर्थात् म्यानमारबाट बंगलादेश हुँदै भारतसम्म पाइपलाइन ल्याउने। यी तीनवटा पाइपलाइनमाथि सरकारी स्तरमा निकै कुराकानी भयो, कूटनीतिक एवं राजनीतिक छलफल भयो। इरान र पाकिस्तान बीच 2775 किलोमिटर लामो पाइपलाइन बिछ्याएर ग्यासको आपूर्ति गर्ने सम्झौता नै भएपछि काम धेरै अघि बढ्यो। इरानमा यो पाइपलाइन बिछ्याइयो पनि, तर इरानमाथि आणविक हात हतियारको दुरुपयोग गरेको आरोप लगाउँदै अमेरिकाले विभिन्न आर्थिक प्रतिबन्ध लगाएपछि यो योजना ठ्याक्कै रोकियो। उतापट्टि साउदी अरबले यस पाइपलाइन विरुद्ध लाग्न आग्रह गरेपछि पाकिस्तान अघि बढ्नै सकेन। पाकिस्तानबाट भारतसम्म पाइपलाइन पुर्याउने योजना यसरी कथा मात्रै भयो। पाइपलाइन पुगेपछि भारत विरुद्ध कार्य गर्नलाई पाकिस्तानलाई अर्को बलियो हतियार हुन्छ र त्यस राष्ट्रमाथि निर्भरता गहिरो हुने भनेर भारत पनि अघि बढ्नै मानेन। सुरक्षाको दृष्टिकोणले पनि भारतमा ठूलै संशय जाग्यो। आतंकवादीहरूले पाइपलाइन नै विस्फोट गरेर ध्वंस पारिदिए भारतले के गर्ने? पाकिस्तानभित्रै बलुचिस्तानबाट बिछ्याइएका सुई ग्यासका पाइपलाइन त घरिघरि आतंकवादी बलुचीहरूले भत्काइदिन्छन् भने भारततिर जाने पाइपलाइन झन कसरी सुरक्षित रहला? भारत पाकिस्तान बीचको पाइपलाइनको सुरक्षाबारे आशंकालाई कम गर्न यो पाइपलाइनलाई सार्कको एउटा योजना बनाएर भुटान, नेपाल, श्रीलङ्का र बङ्गलादेशसम्म पुर्याउन सकिन्छ भन्ने उपाय र योजनाहरू बनाइए पनि भारत र पाकिस्तान बीच भइरहेको द्वन्द्वको पृष्ठभूमिमा यस्ता योजनाहरू फगत कल्पनाको महलभन्दा अरू केही हुन सकेको छैन। हुन त अब इरानले भारतसँगको यो पाइपलाइन सिधै समुद्रमुनि बिछ्याउने योजना बनाउँदैछ, तर यो योजना पनि कति सफल हुन्छ त्यो त भविष्यमै थाहा हुनेछ। यसरी पहिलो प्रयास असफल भएसँगै अब दोस्रो योजना अन्तर्गत तुर्कमेनिस्तानबाट अफगानिस्तान, पाकिस्तान हुँदै भारतसम्म ग्यास पाइपलाइन बिछ्याउने योजना बनाइयो। तुर्कमेनिस्तानबाट भारतसम्म पुर्याउने ग्यास पाइपलाइनको योजनाको पनि हालत लगभग उस्तै भयो। यसमा त अझै भिडन्त, अशान्ति र अस्थिरतामा चुर्लुम्म डुबेको अफगानिस्तानको भूमि आवश्यक थियो। कुराकानी छलफल त निकै भयो, अगाडि पनि बढ्यो, तर योजना भने एसियन डेभलपमेन्ट बैंकको छत्रछायामै निर्माण कार्य जारी रहे पनि यो योजना अफगानिस्तान पाकिस्तानमै अड्कियो। 1814 किलोमिटर लामो उक्त पाइपलाइन भने जस्तै गतिमा अघि नबढ्नुमा बहुराष्ट्रिय ग्यास कम्पनी रुस, अमेरिका, चीनको आफ्नै स्वार्थ रहन पुगे। यदि यो ग्यास पाइपलाइनलाई भारतका छिमेकी राष्ट्रहरू नेपाल, भुटान, बङ्गलादेश र चीनको तिब्बतसम्म पुर्याइएको खण्डमा ऊर्जा आपूर्ति सँगसँगै दक्षिण एसियामा केही हदसम्म शान्ति र स्थिरता पनि कायम हुन सक्थ्यो, तर यो योजना पनि अघि बढ्न सकेन।
यसरी दोस्रो योजना असफल भएसँगै तेस्रो प्रयास अन्तर्गत बर्मा अर्थात् म्यानमारबाट बङ्गलादेश हुँदै भारतसम्म ग्यास पाइपलाइन ल्याउने योजना बन्यो। त्यसपछि बर्मा भारत बङ्गलादेश बीच ग्यास पाइपलाइन बिछ्याउनलाई सन् 2005मा त्रिपक्षीय सम्झौता भयो। यसले एउटा नयाँ आशा र जोस दक्षिण एसियाको पूर्वी क्षेत्रमा ल्यायो। पश्चिम क्षेत्रका आइपिआई र तापीमा भारत कहिल्यै नपुग्ने छाँट देखिसकेपछि पूर्वी क्षेत्र भने निकै चम्कियो। बर्माको राखाइन राज्य अन्तर्गत रहेको ग्यास खानीबाट सुरु गरिने यो पाइपलाइन 900 किलोमिटरको हुने तय गरियो। बर्माको रङ्गुनमा यी तीन राष्ट्रका प्रतिनिधिहरूले हस्ताक्षर गरेको सम्झौता अन्तर्गत यस पाइपलाइनबाट बङ्गलादेश र भारतले आफ्नो प्रयोजन अनुसार ग्यास झिकेर चलाउन सक्ने भए। एउटा कमिटीको गठन पनि गरिने भयो, जसले पाइपलाइनसँग सम्बन्धित सबै मुद्दाहरूबारे छलफल गरी सरकारलाई नीति बनाउने आदेश पनि दिने भयो। कति खर्च लाग्छ, कसले बेहोर्ने, कुन टेक्नोलोजी चलाउने, सुरक्षा प्रणाली के हुने, पाइप मार्फत कति ग्यास बगाउने, बजार व्यवस्था कहाँ कसरी हुने अनि ग्यासको कुन हिसाबले मूल्य तय गरिने आदि विषयमा यसै कमिटीले रिपोर्ट बनाउने निर्णय गरियो। प्रथमतः जहिले पनि द्विपक्षीय स्तरमै कुराकानी, छलफल र सम्झौता गर्दै आएको भारतले प्रथम पटक भने मनै खोलेर त्रिपक्षीय सम्झौता गर्यो। सार्क जस्तो अघि नै नबढ्ने क्षेत्रीय संगठनमा क्षेत्रीय सम्झौता गरेको भए पनि भारतले आफ्ना छिमेकी राष्ट्रहरूसँग विशेषतः पानी, बिजुली, व्यापार आदिमा द्विपक्षीय सम्झौता मात्रै गर्दै आएको छ। तसर्थ यो त्रिपक्षीय सम्झौतालाई भारतको विदेश नीतिमा निकै ठूलो बदलावको रूपमा लिइयो र मानियो पनि, किनकि यस सम्झौतामा हस्ताक्षर गर्नेहरूमा बर्माका ऊर्जा मन्त्री, बङ्गलादेशका ऊर्जा एवं खनिज संसाधन मन्त्री अनि भारतका तेल एवं प्राकृतिक ग्यास मन्त्री उपस्थित थिए। यो पनि एउटा नौलो पाइपलाइन नै थियो, किनकि यस्तो अन्तर्राष्ट्रिय सम्झौतामा प्राय प्रमुख भूमिका राष्ट्र विशेषको विदेश मन्त्रालयकै हुने गर्दथ्यो। भारतका तर्फबाट हस्ताक्षर गर्ने मन्त्री मणिशङ्कर अय्यर थिए। भनिन्छ यो पाइपलाइनका विषयमा सिधै मणिशङ्कर अय्यर र उनको मन्त्रालय समावेश थियो अनि भारतको विदेश मन्त्रालय निकै परतिर बसेको थियो। त्यसो त यस्तो सम्झौता भारतले प्रथम पटक गरेको थियो, किनकि दक्षिणी एसियामा नगनिने र नरहेको राष्ट्र बर्मासँग यो सम्झौता गरेर भारत र बङ्गलादेशले तीनवटा क्षेत्रीय सहयोगका संस्थाहरू सार्क, बिमस्टेक र आसियानलाई एकै ठाउँमा ल्याए। अर्थात् दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई यो पाइपलाइनले एकै मञ्चमा पुर्यायो। बर्मा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको सदस्य भएकोले यस सम्झौताले भविष्यको विकास सहयोगमा नयाँ दिशा इङ्गित पनि गर्यो। अन्तिम एकपल्ट ग्यास पाइपलाइन बिछ्याएपछि खनिज तेलको पाइपलाइन र बिजुली वितरण गर्ने तार ट्रान्समिसन लाइन आदि पनि हुने सम्भावना बढ्यो। अर्थात् बर्माको प्रचुर खनिज तेल पाइपलाइन मार्फत नेपाल, भुटान, पाकिस्तान र श्रीलङ्कासम्म पुग्ने सम्भावना बढ्यो। यति मात्र होइन, भुटान र नेपालमा उत्पादन गरिएको जलविद्युत पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशमा मात्रै नभई Burma, Vietnam, Cambodia, Malaysia, Thailand र सिङ्गापुरसम्मै पुग्ने भयो। यति बित्न सम्भावना बोकेका र क्षेत्रीय विकासको समुद्रमा नुहाउने यो पाइपलाइन समेत अन्ततः फगत दिवा सपना मात्रै बन्न पुग्यो। आखिर निकै महत्त्वका साथ हेरिएको म्यानमारबाट बङ्गलादेश हुँदै भारतसम्म ग्यास पाइपलाइन ल्याउने योजना पनि किन असफल बन्न पुग्यो त? हो, यदि यो योजना सफल भइदिएको भए दक्षिण एसियाको आर्थिक उन्नतिमा निकै कायापलट हुन सक्थ्यो। तर भारतले यस योजनामा ठूलो छाती बनाउन नसक्दा अघिल्ला दुई योजना जस्तै यो योजना पनि तुहिन पुग्यो। त्यसो त बङ्गलादेशले यही योजनालाई माध्यम बनाएर अन्य समस्याहरू पनि समाधान गर्न चाहन्थ्यो। त्यसैले यही मौकामा बङ्गलादेशले पाइपलाइनलाई आफ्नो भूमि भएर भारतभित्र पठाउनका लागि उसले तीनवटा माग सम्झौता गरे लगत्तै भारत समक्ष अघि राख्यो। भारतका मन्त्री मणिशङ्कर अय्यरले यी मागहरूमाथि शीघ्र विचार विमर्श गर्ने आश्वासन दिए, तर भारतले ती मागहरू कहिल्यै सम्बोधन गरेन। परिणामत यो योजना पनि तुहिन पुग्यो। आखिर के थिए त बङ्गलादेशका ती शर्त र मागहरू? पहिलो माग अन्तर्गत बङ्गलादेश चाहन्थ्यो भुटान र नेपालमा उत्पादन गरिएको जलविद्युत भारतको सीमा भएर बङ्गलादेशमा आयात गरिनुपर्ने, किनकि भुटान र नेपालको बङ्गलादेशसँग साझा सिमाना छैन, बीचमा भारत उभिएको छ। दोस्रो माग अन्तर्गत व्यापार वाणिज्यमा पनि यस्तै प्रकारको प्रबन्ध भारतले अघि राख्नुपर्ने थियो।
अर्थात् कुनै रोकटोक बिना नै भारत भूमि भएर बंगलादेशको नेपाल भुटानसँग आयात निर्यात हुन पाउनुपर्ने। अनि तेस्रो थियो बंगलादेश भारत बीचको द्विपक्षीय व्यापारमा बंगलादेशले भोग्दै आएको घाटालाई कम गराउन भारतले शीघ्र प्रभावकारी पाइला चाल्नुपर्ने। तर दुर्भाग्य भारतले कुनै पनि माग पूरा गर्न मानेन, जसको कारण बंगलादेश पाइपलाइन सम्झौताबाट पूर्ण रूपमा पछि हट्यो। यो त भयो भारतको कूटनीतिक असफलता। तर भनिन्छ कि यो पाइपलाइन बन्न नदिनुमा अध्यक्ष कारणहरू अन्तर्गत चीनको मुख्य हात रहेको छ, किनकि जुन प्रोजेक्टमा भारत असफल भयो त्यही प्रोजेक्ट चीनले सन् 2013 मा सम्पन्न गर्यो। 793 किलोमिटर लामो उक्त ग्यास पाइपलाइन बर्माको राम्री टापुबाट चीनको युनान राज्यको रुइलीमा पुर्याइएको छ। त्यति मात्र होइन, चीनले यस प्रोजेक्टमा 1.04 अर्ब अमेरिकी डलर खर्च गरेर 1727 किलोमिटर लामो पाइपलाइन मार्फत चीनभित्रकै गुइझाओ, चोङचिङ र गुआङसी जस्ता राज्यहरूसम्म पुर्याएको छ। यति मात्र होइन, चीनले सन् 2014 भित्रै तेलको पाइपलाइन पनि चीन पुर्यायो। बर्माभित्रै चेनानथ्यो, तौगडा र मण्डलीले पनि यही पाइपलाइन मार्फत तेलको आपूर्ति गरे। यस पाइपलाइनले वर्षेनी 120 लाख टन तेल ओसार्छ। यसरी भारतको कूटनीतिक असफलताका कारण ऐतिहासिक रूपमा अति नै घनिष्ठ मित्रता भएको भारतले बर्मामा अवसरहरू गुमाउन पुग्यो र कूटनीतिक सफलतामा चीनले बाजी मार्दा अहिले म्यानमारमा अड्डा जमाएर बसेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।